दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बच्चन बहादुर सिंहसँग संवाद गर्नेछौँ। बिस्तारै अब फेरि पार्टी तङ्ग्रिनुपर्छ, नयाँ सिराबाट पार्टीलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने चाहिँ नेकपा एमालेभित्र संवाद चल्न थालेको छ। नेकपा एमाले सरकार गुमाएको छ, जनताबाट ठुलो विश्वास पनि गुमाएको एक खालको आभास धेरैले गर्न थालेका छन्। 23 र 24 गते भएको चाहिँ दुर्घटनाको जिम्मा एमाले लिनुपर्छ भन्ने बहस अहिले पनि चलिरहेको छ। सम्भवतः नेपालको इतिहासमा छोटो समयमा ठुलो दुर्घटना भएको सम्भवतः यही घटना होला, यही परिघटना होला, जसमा चाहिँ नि कसैले पनि जिम्मेवारी लिन सकिरहेको अवस्था भने देखिँदैन। स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घुसपैठ भयो भने उहाँले चाहिँ नि जिम्मेवारी लिन सकिराख्नु भएको छैन। अब यसको जिम्मा कसले लिने त? 23 र 24 भएको घटनाक्रमलाई कसले जिम्मेवारी लिने त्यसो भए? यसमा जोडेको सरकार, नेता, गृहमन्त्रीमाथि अनुसन्धान गर्ने कि नगर्ने? र त्यसरी अब नेकपा एमाले कसरी अगाडि बढ्छ त? र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुहुन्छ त? किनकि उहाँले आफ्ना पार्टीका नेता कार्यकर्तासँग संवाद त गरिसक्नु भएको छ, बहस गरिसक्नु भएको छ र धेरैले भन्न थालेका छन् अब पुरानो पार्टी बिस्तारै विस्थापित हुन्छन्, अब नयाँ पार्टीहरूले पनि अब मौका पाउँछन्। अब नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतको चाहिँ नि शासन पद्धति ढलेको भन्ने खालको चाहिँ प्रश्न संवाद चल्दै गर्दाखेरि अब नेकपा एमाले र माओवादी लगायत काङ्ग्रेस लगायतका नेताहरू कहाँबाट सच्चिने त? सच्चिन्छन् या सकिन्छन् भन्ने प्रश्न विगतदेखि नै चलिरहेको छ। र अहिले पनि कैयौँ एमालेका नेताहरूको बोली संवाद सुन्ने हो भने नेकपा एमालेका नेता सच्चिने आधारमा र त्यो यात्रामा चाहिँ अगाडि बढ्न सक्ने आधार कमजोर देखिन्छ। किनकि अहिले पनि कैयौँ एमालेका नेताहरू चाहिँ नि विध्वंस चाहिरहेका छन् भन्ने संवाद त उहाँहरूको संवाद बोलीबाट सुनिन्छ। अब हामी पनि छोड्दैनौँ, त्यो प्रतिशोध हामी पनि लिन्छौँ भने चाहिँ नि केही एमालेका नेताहरू चाहिँ नि सडकमै आउन थालेका छन्, संवादमा आउन थालेका छन्। यो विषयलाई कसरी बुझ्ने? नेकपा एमाले कहाँबाट सुध्रिनुपर्छ र 23 र 24 गतेको घटनालाई चाहिँ नेकपा एमाले कसरी हेरेको छ? जनताले के मागिरहेका छन्? जनता अनुसार पार्टी चलाउन सक्यो सकेन? यो पार्टीमा चाहिँ अबको बहस के हो त नेकपा एमालेभित्र? निषेधको राजनीति कहिलेसम्म नेकपा एमालेमा? अब पुस्तान्तरको बहस चल्छ कि चल्दैन? युवाहरू नेतृत्वमा आउँछन् कि आउँदैनन्? किनकि जेनजी पुस्ताले चाहिँ नि त्यो परिवर्तन खोजिरहेका छन्। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बचन बहादुर सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। तपाईँको भेट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षसँग पनि जोड्नु भएको छ। उहाँकै नेतृत्वमा चाहिँ सरकार थियो। जब ठुलो दुर्घटना भएपछि उहाँ चाहिँ केही दिन भनौँ आम दर्शकमाझ नरहेर केही सुरक्षा घेराभित्र बस्नु भएको थियो। त्यसपछि एउटा संवाद त आएको छ, 23 गतेको घटना हाम्रो कारणले भएको होइन, घुसपैठ भयो भने उहाँले त्यसबाट पन्छिन खोज्नु भएको छ। राज्यको प्रमुख व्यक्तिबाट यो खालको संवाद त हामीले त आशा गरेका थिएनौँ, यो संवाद आउला भनेर पन्छिने काम, घुसपैठ भए जेसुकै भए पनि त्यसको जिम्मेवारी लिने भनेको राज्यले लिने हो। त्यसको पूर्व योजना, त्यसलाई चाहिँ नि दुर्घटनातिर जानबाट रोक्ने काम पनि प्रधानमन्त्री, मन्त्री परिषद समेतको काम हो। तर उहाँ यहाँबाट चाहिँ नि विमुख हुनुभएको छ। तपाईँले भेट्दाखेरि, तपाईँको संवादसँग जोड्दाखेरि उहाँले के संवाद तपाईँसँग गर्नुभयो?
जहाँसम्म खैनजी तपाईँले धेरै कुरा पृष्ठभूमिमा धेरै कुरा भन्नु पनि भयो। पहिलो कुरा त म चाहिँ एउटा निकै कर्णप्रिय अहिलेको नेपालको जेन्युन आवश्यकता, युवा पुस्तामा देखिएको नैराश्यता र त्यसलाई चाहिँ समाधान गर्ने विकल्प के हो भनेर चाहिँ सडकमा 23 गते जेनजी आन्दोलनमा सहभागी भएर त्यो जेनजीले उठाएका दुईटा मुद्दा, एउटा करप्सनको अन्त्य हुनुपर्छ, दोस्रो तपाईँको चाहिँ सोसल मिडियाहरू चाहिँ सञ्चालनमा आउनुपर्छ भनेर दुईटा मुद्दा लिएर, दुईटा एजेन्डा लिएर चाहिँ आन्दोलनमा सहभागी हुँदा त्यो आन्दोलनमा आफ्नो ज्यान गुमाएका ती कलिला भाइ बहिनीहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा चाहिँ समवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जो त्यो घटनाबाट सिर्जित जुन खालको 24 गते जुन खालको चाहिँ राज्यले अपूरणीय नेपालको इतिहासमा यति ठुलो क्षति जो ऐतिहासिक दस्तावेजदेखि लिएर तपाईँको अन्तर्राष्ट्रिय टिटीहरू समेत जल्ने र जलाउने काम जो भएको छ, त्यो क्षतिबाट चाहिँ तङ्ग्रिन लागेको नेपाललाई फेरि चाहिँ आत्मबल मिलोस्, फेरि राज्य चाहिँ आफ्नो पोजिसनमा आओस्, त्यो संरचनाहरूलाई फेरि चाहिँ ठड्याउन सकौँ, त्यो चाहिँ अवस्थाबाट गुज्रिरहेको नेपाल आमालाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु। र तपाईँले चाहिँ त्यो घटनासँग जोडेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्रीले चाहिँ हिजो संविधान दिवसको अवसरमा नेपाली जनताका जनप्रतिनिधिले चाहिँ जनताको निम्ति जनताको लागि संसारकै सबैभन्दा उत्कृष्ट संविधानको रूपमा चाहिँ हेरिएको नेपालको संविधान दिवसका अवसरमा चाहिँ उहाँले जारी गर्नुभएको वक्तव्यलाई चाहिँ आधार मानेर तपाईँले भन्नुभएको होला। उहाँले चाहिँ यो घुसपैठ भयो भन्ने शब्द भनेको छैन। मिडियाले पनि कतिसम्म चाहिँ जे हो त्यति मात्रै भनिदिनु पर्यो, या नेपालका बौद्धिक जमातले पनि जे सत्य कुरा हो त्यो मात्रै ल्याइदिनु पर्यो। तर अहिले बिक्नको निम्ति होइन, आफ्नो चाहिँ भ्युज बढाउनुको निम्ति, आफ्नो चाहिँ मार्केट बढाउनुको निम्ति अहिले चाहे त्यो मान्छे होस् चाहे त्यो मिडियाहरू हुन्, त्यसले चाहिँ के चिजलाई मात्रै भन्नु भनेको चिजलाई बढी हाइलाइट गर्ने खालको छ। त्यो चाहिँ नेपाली प्रहरीलाई या सुरक्षा निकायले त्यो फिल्डमा खटेको चाहिँ कमान्डरहरूलाई चाहिँ सरकारको कार्यकारी प्रमुख हैसियतले चाहिँ गोली चलाउने आदेश चाहिँ मैले दिएको होइन, या सुरक्षा निकायका प्रमुखहरूसँग कुराकानी हुँदा गोली हान्नुपर्ने सम्मको या गोली चलाउनु पर्ने सम्मको चाहिँ कन्डिसन त्यहाँ सिर्जना भएको थिएन। त्यो चाहिँ त्यहाँ चाहिँ पुलिसले गोली चलाउनुभन्दा पनि पूर्व त्यहाँ चाहिँ बच्चाहरूको आन्दोलनमा सहभागी भएका चाहिँ त्यो बालबालिकाहरूको चाहिँ हत्या भएको छ। तपाईँ बानेश्वरको चाहिँ नयाँ बानेश्वरको चोकमा चाहिँ निषेधित एरिया हो खगेनजी।
त्यो त अनुसन्धानले भन्दा तपाईँ मैले भन्ने चाहिँ हुने कुरा होइन नि त्यो त।
तर म तपाईँलाई भन्छु त्यो हो, तर बच्चाहरूको लास कहाँ भेटिएको छ? एभरेस्ट होटलको चाहिँ अगाडिपट्टि चाहिँ गोली चल्यो, त्यो निषेधित एरिया पनि होइन त्यहाँ। तर हो यस्ता खालका तपाईँले चाहिँ पछाडिबाट गोली लागेको छ या अर्को चिज भएको छ, यसमा चाहिँ तपाईँले चाहिँ यो हाम्रो सरकार, म हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई को बचाउ गरेर होइन। यदि अहिले त हामी सरकारमा छैनौँ, अहिले त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष के अरे नेपालको प्रधानमन्त्रीको आसनमा हुनुहुन्न। त्यसमा चाहिँ अस्तिको त्यो घटनामा जुन घटना घटेको छ त्यो घटनाको निष्पक्ष र शक्तिशाली आयोग बनाओस्, यो सरकारले बनाउनु पर्छ। म माग पनि गर्न चाहन्छु।
केपी शर्मा ओलीले गाई माथि चाहिँ तत्कालीन मन्त्री परिषदमाथि अनुसन्धान हुनुपर्छ।
अनि होस्, प्रधानमन्त्री, त्यो मन्त्रीमण्डल, त्यो मन्त्री परिषदमा रहेका मन्त्रीका सदस्यहरू या त्यो विङ्ससँग जोडिएका कुन कुन हुन् विङ्सहरू, त्यो चाहिँ सबैको बारेमा छानबिन हुनुपर्छ। त्यो कलिला बालबालिकाहरूलाई आदेश दिने, त्यो या त्यो आदेशको पालना गरेर राज्यको तहबाट चाहिँ यदि त्यो दमन भएको हो भने कानुनी कठघरामा त्यो पनि उभियोस्। यदि त्यो होइन, यो सरकार त्यो जेनजीको खुनबाट चाहिँ त्यो जेनजीका त्यो बाल बच्चाहरूको त्यो खुनबाट लतपतिएर बनेको यो सरकार, त्यो जेनजीको खुनको चाहिँ चाहना भ्रष्टाचार मुक्त नेपाल, भ्रष्टाचार रहित नेपाल र सो देशमै युवा बालबालिकाहरूले चाहिँ आफ्नो भविष्य देख्न सक्ने नेपाल बनाउनुको निम्ति अहिलेको यो सरकारले चाहिँ त्यो खालको गतिविधिहरू चाल्छ या जसको आशीर्वादमा, जसको चाहिँ बलमा, जसको इसारामा कठपुतलीको रूपमा चाहिँ असंवैधानिक, संविधानले नचिनेको सरकार जसरी अहिले सुशीला कार्की आसीन हुनुभएको छ, उहाँ हिजो उहाँले काम गरेका फर्महरूमा उहाँ चाहिँ कति पूर्वाग्रही हुनुहुन्छ, उहाँ कति बायसनेस हुनुहुन्छ, कति आग्रही हुनुहुन्छ। अब नेपालको प्रधानमन्त्री हो, कार्यकारी प्रमुख हो, उहाँले चाहिँ यी सबै प्रक्रियाहरूलाई निष्पक्ष छानबिन गरोस्, छानबिन गरेर त्यसको चाहिँ निचोड ल्याओस्, दोषीलाई कारबाही होस्, भ्रष्टहरू जेलमा जाउन्, देशद्रोहीहरू के अरे कानुनी कटघरमा उभाउँ। तर खुट्टी हेर्दै चाल पाइयो, खुट्टी
ठिक छ, त्यसो भए तपाईँहरू तयार हो कि? थोरै म प्रश्न पार्छु है, जवाब दिनुहोस्।
हेर्दै चाल पाइयो।
यो सरकारका अहिलेका यो 3-4 दिनका गतिविधि हेरिरहेको छौँ, खुट्टी हेर्दै चाल पाइयो भन्ने छ।
100 दिन पुग्नु दिनु न, अहिले किन आलोचना त?
त्यसैले म होइन, मैले आलोचना होइन खगेनजी, मैले आलोचना गरिनँ, तर तपाईँले भनेको हाम्रो पार्टीको अध्यक्षले हिजो सार्वजनिक गर्नुभएको वक्तव्यमा भन्नुभएको छ उहाँले, यो चाहिँ म पनि सशङ्कित छु, म पनि होइन, म पनि अनभिज्ञ छु, सुन्नु न, मलाई पनि आश्चर्य लाग्यो।
100 दिन पुग्नु दिनुहोस्, केही दिन भएको छ निर्माण भएको, तपाईँहरू किन आलोचना गर्नुहुन्छ अहिले, होइन? तपाईँहरू यति मात्र सहयोग गर्नुहोस्, तपाईँहरू यति मात्र सहयोग गर्नुहोस्, आवश्यक परेको खण्डमा नेपाल प्रहरीले केपी शर्मा ओलीले पनि अनुसन्धानमा लगोस् भन्नुहोस्।
यस सहयोग
तपाईँहरू यति मात्र सहयोग गर्नु नि।
नेकपा एमाले कानुनी राज्यको पक्षमा भएको पार्टी हो खगेन सर। मानव अधिकार, नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रता, तपाईँहरूको यो चाहिँ यो मिडियाहरूको स्वतन्त्रता, त्यसको पक्षमा चाहिँ बोल्ने, त्यसलाई चाहिँ पक्षपोषण गर्ने पार्टी हो। हामी चाहिँ कानुनी राज्यकोलाई चाहिँ हामीले राज्यलाई सरकारलाई चाहिँ हामी असहयोग गर्छौँ भने होइनौँ नि,
तपाईँले घुसपेट भन्नुभएको छ नि त, घुसपेट त अनुसन्धानले देखाउनुहोस्। अहिले हामीलाई अनुसन्धान गर्नुहोस्, हामी जिम्मा लिन्छौँ,
होइन, घुसपैठ भनेनौँ हामीले। आचार्य लागेको छ, आचार्य लागेको छ, यो निष्पक्ष छानबिन होस्, हो, छानबिन हुनुपर्छ।
हुनुपर्छ। अर्को बाटो यसैमा, जब चाहिँ नि कलिला बालकमाथि, बालबालिका युवाहरूमाथि चाहिँ गोली बर्सात भयो राति, ल तपाईँहरूले नहोला, यो पनि तपाईँहरूको दायित्व हो कि त्यो घटना त्यहाँसम्म नपुर्याउनु पर्ने, त्यसको पूर्व सतर्कता तपाईँहरूले अपनाउनु पर्थ्यो। किनकि योभन्दा अगाडि पनि तिनकुने घटनामा चाहिँ ठुलो चाहिँ हिंसा भयो, त्यसको पनि तपाईँहरूले जिम्मा लिनुभयो, कसैलाई चाहिँ थुपार दिनुभयो। त्यतिखेर पनि केपी शर्मा ओली नै चाहिँ सरकारमा हुनुहुन्थ्यो। एक वर्ष अगाडि चाहिँ काठमाडौँ बाढी पहिरो जाँदाखेरि पनि, एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि जाँदा पनि बाढी पहिरोबाट मैले बचाउने हो र त्यो आकस्मिक आउँछ, त्यो मेरो जिम्मा होइन। त्यसपछि पनि खासै काम गरेर देखिँदैन काठमाडौँ लगायत म बाढी पहिरो जाँदा भने सधैँ उम्किने, सधैँ अरूलाई दोष दिने, 23 गते पनि त्यही घटना भयो, त्यहाँ काहीँ पनि पूर्व तयारी देखिन्न। त्यति छोटो समयमा मैले अघि पनि जोडेँ, इतिहासमा चाहिँ सम्भवतः यस्तो काहीँ पनि घटना चाहिँ 81, तपाईँले भन्नु संसारकै बलियो संविधान भन्नुभयो, व्यवस्था भन्नुभयो, 3-4 घन्टामा सब कोल्याप्स हुने व्यवस्था बनाउनु भएको छ नि तपाईँले हेर्दाखेरि भने त्यो सरकारले जिम्मेवारी लिन सकेन, सरकारले काम गर्न सकेन, यो त सरकारको दोष होइन।
निकै ठिकै, निकै राम्रो तपाईँले कुरा उठाउनुभयो। प्रधानमन्त्रीलाई तपाईँले गत सालको बाढी पहिरो जाँदा पूर्व तयारीमा कमजोरी भयो, बाढी पहिरो पछिको रेस्क्यु या पुनर्निर्माण या राहत उद्धारमा चाहिँ त्यो सरकारले नै होइन, त्यो सरकारले ए खगेनजी होइन होइन सुन्नु न खगेनजी, मैले इमिडिएट रेस्क्युको कुरा गरेँ या ब्लक भएका बाटाहरू चाहिँ खुलाउने कुरा सुन्नु न, मैले भनेको त्यो सरकारले गरेको काम उदाहरणीय हो जस्तो लाग्छ, तर पूर्व तयारीमा कमी रह्यो।
खै बागमती काहीँ पनि केही पनि भएको छैन, कसरी पानीको निकास गर्ने, कसरी गर्ने योजना पनि कहीँ देखिँदैन, प्लानिङ कहीँ देखिँदैन। त्यो बुद्धिमत्ता होइन नि त, पूर्व तयारी खै त भन्नु खोजे।
जहाँसम्म तपाईँले अहिलेको कुरा गर्नुभयो, निकै धेरै राम्रो कुरा।
तिनकुने घटना पनि जोडेँ मैले,
तिनकुने घटना र यो घटना एउटै प्रकृतिको, एउटै प्रशिक्षण केन्द्रबाट प्रशिक्षित भएर आएका अपराधी समूहको चाहिँ इन्भल्भमा छ।
त्यो त हुन सक्ला, त्यही भएर नेपाल परिराखेको छ, सशस्त्र परिराखेको छ, सेना राखेको छ, यो के को लागि त भन्नु खोजे?
सुन्नु न, होइन म त तपाईँलाई सुन्नु न, म एक सुन्नु, म मेरो कुरा सुन्नु, म आउँदैछु। इन्भल्भ त छ, गोली हान्ने प्रकृति, आगो लगाउने प्रकृति, एमालेको कञ्चनपुरको पार्टी कार्यालयदेखि झापाको पार्टी कार्यालय, एमालेको अध्यक्षदेखि नेपाली काङ्ग्रेसको सभापतिको घर या एमालेका अन्य तलका चाहिँ गाउँका स्थानीय तहका नेतादेखि लिएर सरकारी कार्यालयहरू आगजनी गर्ने कुरा या व्यावसायिक संस्थाहरू आगजनी गर्ने कुरा या व्यक्तिका चाहिँ निजी सम्पत्तिहरू आगजनी गर्ने कुरा या गोलीबारीमा संलग्न भएको एउटै प्रकारको एउटै ठाउँबाट प्रशिक्षित एउटा सञ्चार।
त्यो ठिक छ, सरकारी संयन्त्र कति कमजोर रहेछ, कति
एकैछिन सुन्नु खगेनजी, थोरै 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 सुन्नु न मेरो कुरा, थोरै यो निकै धेरै प्लानिङ छ। यसका पछाडि पनि म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत भन्छु, हामी पनि तपाईँ र मेरो जेनेरेसन, तपाईँ र म पनि यसका पछाडिका चाहिँ पर्दा पछाडिका पात्र को को हुन् अध्ययन गरौँ। अध्ययन गर्ने क्रममा छु, म त अध्ययन गर्ने क्रममा छु। सुन्नुहोस्, एक दोस्रो कुरा, जहाँसम्म तपाईँले चाहिँ सुरक्षा निकायका मान्छेहरू या सुरक्षा निकायका प्रमुख भन्नुभयो, तपाईँलाई म दुःखका साथ भन्छु, भन्न नहुने शब्द भन्छु, मलाई माफ गर्नुहोला, नेपाली सेना अगाडिको नेपाल भन्ने शब्द हटाइदिँदा हुन्छ।
किन त्यसो?
मलाई कस्तो लाग्यो भने आफ्नो हिजो हामीले नारा लायौँ, ज्ञानेन्द्र के अरे वीरेन्द्रको वंशनाश कसले गर्यो, ज्ञानेन्द्र र पारसलाई आरोप लायौँ, सुन्नुहोस्, आरोप लायौँ हामीले होइन, या अर्को चिज गऱ्यौँ।
अब सचिनु भयो त्यसो
तर त्यति बेला पनि राजा, तत्कालीन राजा वीरेन्द्रको चाहिँ वंशनाश हुँदा त्यसको सुरक्षाको जिम्मा कसलाई थियो? नेपाली सेना। त्यति बेला नेपाली सेनाको परमाधिपति को हुन्थ्यो? राजा। अहिले नेपालको राष्ट्रपति नेपाली सेनाको परमाधिपति।
अरू कुरा छोड्नुहोस्, उसलाई आदेश चाहिने, अर्को चिज चाहिने, अर्को चाहिने। अहिले जङ्गी अड्डामा गएर तपाईँ र मैले चाहिँ बम फाल्न थाल्यो या गोली हान्न थाल्यो या अर्को कसैले गर्यो भने उसले आदेश माग्छ? जङ्गी अड्डा सुरक्षा गर्नु परेन, आफ्नो के अरे अफिसको सुरक्षा गर्नु पर्दैन, आफ्नो परमाधिपतिको चाहिँ को अफिसको सुरक्षा गर्न नसक्ने सेना अब नेपालमा कल्याप्स गर्दा हुन्छ। नेपाली सेना नेपालको होइन। अझ त्यो ड्युटीमा खट्ने सिपाहीलाई भनिरहेको छैन म, जो कमान्ड गरिरहेका छन्। नेपाली सेनाको बारेमा रिथिङ्क गर्न जरुरी छ र पुनर्बहस गर्न जरुरी छ। एक दोस्रो, सशस्त्र भन्ने त सशस्त्र राष्ट्रिय अनुसन्धान विभाग त यो डिजल भान्दा हुन्छ, डिजल भान्दा हुन्छ। यिनीहरू नेपालको लागि होइनन्, यी विदेश कसका कसका हुन् त्यो पर्दा पछाडि अहिले म ठ्याक्कै नाम लिन खगेनजी, यी कसका दलाल चाकड हुन् यिनीहरू, नेपालका होइनन् यिनीहरू।
यसैमा जोडौँ, प्रश्न पार्नु दिनुहोस् है मलाई, यसैमा जोड्छु, जवाब दिनु होला।
हो होइन, सुन्नुहोस् एक तर नेपाल प्रहरीलाई चाहिँ मैले नेपाल प्रहरीका ती जवानहरूलाई म सेल्युट गर्छु, सम्मान गर्छु, बिचरा नङ्गा कट्टुमा दौडिरहेछन्।
यसैमा जवाब तपाईँलाई खोज्छु म, एकछिन म जोडिहाल्छु। विगतमा तपाईँहरू नै चिच्याएर के भन्नुहुन्थ्यो, ज्ञानेन्द्र शाहले त्यो हत्या गर्यो भने तपाईँहरू चाहिँ बहस चलाउनु। तपाईँ मलाई थोरै प्रश्न पार्नु दिनुहोस् है।
अनि
यही संवादमा मैले कैयौँ नेतालाई प्रश्न गरेको छु, त्यसको जिम्मेवारी चाहिँ सेनाले लिनुपर्थ्यो त्यतिखेर पनि यो प्रश्न उठाएको थियो। किनकि तर तपाईँहरू जस्ता व्यक्तिहरूले, नेताहरूले, प्रचण्ड जस्ता मान्छेहरूले, व्यक्तिहरूले चाहिँ नेताले, पूर्व प्रधानमन्त्रीले, तपाईँकै पार्टीका अध्यक्षले पटक पटक आफू सरकारमा सत्तामा बस्ने पूर्व राजालाई तपाईँ यसरी दोष दिनुहुन्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, को जिम्मेवार थियो त्यसलाई भनिदिनु पर्थ्यो। आज तपाईँहरूलाई आइपर्दा तपाईँहरू यो प्रश्न उठाउने, आज नेपाली सेना तपाईँहरूलाई चाहिँ ऊ भयो, नेपाली सेना त धेरैले प्रशंसा गरेका छन्, धेरैले प्रशंसा गरेका छन् नेपाली सेनाको।
होइन होइन, एक कुरा यसो सुन्नु न, हामीलाई परेन होइन, सुन्नुहोस्, होइन सुन्नु खगेनजी, एक कुरा सुन्नुहोस्, म एक कुरा भनौँ, तपाईँ र म छिमेकी, मेरो घर जल्दै गर्दा तपाईँलाई चाहिँ मैले हारगुहार गरेर मेरो घरको आगो निभाउन आऊ भन्नुपर्छ?
अहिले सेना कमान्डमा चल्छ, सिस्टममा चल्छ, कसैको चाहिँ नि आदेशमा चल्दैन, पद्धतिमा चल्छ, विधिमा चल्छ।
एकैछिन सुन्नु न, एक नो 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 होइन, नो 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 सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, एकैछिन सुन्नु। सिंहदरबारको सुरक्षाको जिम्मा कसको हो? राष्ट्रपति कार्यालयको सुरक्षाको जिम्मा कसको हो? प्रधानमन्त्री निवास सुरक्षाको जिम्मा कसको हो? सोधिदिनु होला त्यो सेनाका मान्छेहरूलाई। तर सेनाका पनि तल्लो दर्जाका म त्यो ड्युटीमा हिँड्ने सिपाही साथीहरूलाई भनिरहेको छैन।
तपाईँहरूले जिम्मा लिनु त तलिला युनिफर्म भएका, पोसाकमा भएका चाहिँ गोली हान्ने को त?
सुन्नुहोस्, म एक अर्को सुन्नु न, सुन्नु एक ए खगेनजी, थोरै म थोरै मैले निकम्मापनको कुरा गर्दैछु क्या।
सरकार राज्य होइन?
हो, यिनीहरू कसको आदेशको पर्खाइमा र कसको आदेशमा यिनीहरू चाहिँ आफ्नो नाक अगाडि के अरे नेपाली सेनाको हेडक्वार्टरबाट सिंहदरबार र सर्वोच्च अदालतको डिस्टेन्स कति छ होला, सोधिदिनु होला सेनाका हाकिमहरूलाई, सोधिदिनु होला। म अरू कुरा होइन, सुन्नु होइन, ए
सोधिसक्यो हामीले त, सबैले तारिफ गरेका छन्। सबैले तारिफ के गर्यो भने सेनाले चाहिँ नि सेफ ल्यान्डिङ गर्यो, राम्रो बाटो अपनायो, जनतालाई मारेन, कसैले मारेन,
सेना सुन्नु, मलाई सुन्नु, सेनाले सेफ ल्यान्डिङ गरे हो, यसलाई सेफ ल्यान्डिङ मान्नुहुन्छ?
सबैले प्रशंसा गरेका छन्।
तर मैले एकचोटि यो एक प्रकारको अहिले जनताका प्रतिनिधि संस्था संसद विघटन छ, त्यसको लिगल प्रोसेस चालु छ, सुप्रिम कोर्टले के गर्छ एउटा चिज होला, तर अहिलेको जो रिक्ततामा जुन खालको जङ्गी अड्डाले प्रधानमन्त्री बनाउँछ, जङ्गी अड्डाकोमा गएर चाहिँ प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने विज्ञापन खोलाउँछ जङ्गी अड्डाले, सेनाले राम्रो गरेको भनी ठान्नुहुन्छ?
छ त नयाँ सरकार, अन्तिम सरकार बनाएको छ नि, बनिसक्यो त, बनिसक्यो, अन्तिम सरकार छ अहिले।
होइन होइन ठान्नुहुन्छ? अनि जनताबाट निर्वाचित भएर गएको राष्ट्रपतिलाई राजीनामा दिनको लागि प्रेसर दिएको कुरा सामान्य ठान्नुहुन्छ?
त्यसो जवाब दिनुहोस्।
हो,
त्यसो प्रधानमन्त्री किन राजीनामा, किन भाग्नुभयो त? भाग्यो भने त आम जनताले प्रधानमन्त्री भागेर जानुभयो, सेनाको चाहिँ शरणमा जानुभयो।
सुन्नु न, त्यसै सुन्नु न, होइन, सेनाको शरणमा जाने कुरा अर्कोको जाने कुरा एउटा पार्ट होला, तर मैले भनेको राज्यको, सुन्नु न,
कैयौँ नेताले के भने तपाईँ आर्मीलाई गाली गर्नु, यहाँ सुन्नु, आर्मीमाथि कटाक्ष गर्दै हुनुहुन्छ, थोरै मलाई प्रश्न।
सुन्नु न मेरो कुरा, सुन्नु न मेरो कुरा खगेनजी, एक दुईजना नेता मर्दा के हुन्छ त? मर्छ क्या भने राज्यको सम्पत्ति, राज्य नेसन जोगाउनु पर्दैन सेनाले?
त्यसो केपी शर्माले जोगाएर गलत गर्यो,
होइन, म कसलाई त्यतातिर नजानु न, तपाईँ फेरि त्यो उल्टातिर नजानु न। मैले तपाईँ सेनाको दायित्व के हो? नेपाल सशस्त्र प्रहरीको दायित्व के हो? राष्ट्रिय अनुसन्धान विभागको दायित्व के हो? नेपाल प्रहरीको दायित्व के हो? तपाईँले अघि भनेको जो पूर्व तयारी, जेनजीको आन्दोलनको चाहिँ सुरुवातीमा निवेदनकर्ताले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट के भनेर लिएछ? शान्तिपूर्ण जुलुस के अरे विरोध प्रदर्शनको निम्ति भनेर चाहिँ अनुमति लिएको छ।
कसले पत्याउँछ त नि? विद्यार्थी स्कुल ड्रेसमा गएका विद्यार्थीले गोली चलाउँछ, कसले पत्याउँछ?
ए बाबा,
हामीले पत्याउँछौँ, तपाईँले मैले पत्याउँछु।
म पनि आचार्य लागेँ भन्दैछु त मैले होइन, सुन्नु न मलाई, म आचार्य मलाई सुन्नु सुन्नु होइन न, तपाईँ फेरि त्यो त्यतातिर नजानु न, बच्चाहरूको पीडा म सुरुवातमै मैले तपाईँलाई त्यो बच्चाहरूको चाहिँ होइन, त्यो बच्चाहरूको चाहिँ त्यो खुनको चाहिँ मैले त्यो खुनको बगेको खुनको चाहिँ मूल्य राज्यले अबका दिनमा यस्तो आन्दोलन अर्को कुनै बच्चाले त्यहाँ त्यो खालको चाहिँ आततायी घटना चाहिँ राज्यले भोग्नु नपरोस् भन्दैछु म।
गोली कसमाथि लाग्यो? तपाईँ प्रश्न हेर्नु न, विद्यार्थीमाथि छ, कलिला युवामाथि छ। तपाईँहरू यो प्रश्न गर्ने यो सामान्य घटना हो, तपाईँले सामान्य लिनु भएको छ। संसारले के बुझ्ने भन्नु त?
सुन्नुहोस्, त्यतातिर नल्याइजानु न फेरि। त्यो यो हाम्रो चाहिँ यो चाहिँ सुरक्षा निकाय या अन्य चाहिँ सेक्युरिटी सिस्टम या तपाईँको पोलिटिकल पार्टीहरू कमजोरीलाई लिएर त्यो आन्दोलनकामा चाहिँ शहादत प्राप्त गर्नेहरूलाई चाहिँ त्यो एउटै ठाउँमा तुलना नगर्नुहोस्। अर्को कुरा, जो आन्दोलनमा अपराधी भएर जो गएका छन्, हेर्नु न तपाईँहरू चाहिँ मिडियाका मान्छेहरू बुलेट मोटरसाइकल र लगाएका मास्कहरू हेर्नु न, 8 क्लासमा पढ्ने एक रे प्लस 2मा पढ्ने बच्चाले चाहिँ बुलेट मोटरसाइकल लिएर आयो त्यहाँ, स्कुलको ड्रेसमा बुलेट मोटरसाइकलमा आएछन्। हो त्यो खोज्नु पर्यो। अहिले तपाईँ मिडियाको मान्छे तपाईँहरू खोज्नुहोस्, अहिलेको यो सरकारले त्यो खोजोस्, त्यो सुन्नुहोस्, त्यो खोजोस्।
तपाईँलाई त म यो सोध्दैछु कि
तर तपाईँहरूलाई चाहिँ र यो सरकारलाई मिडियाले एउटा ढङ्गले सपोर्ट गरोस्, हामी हाम्रो ठाउँबाट सपोर्ट गर्छौँ। त्यो अपराध कर्ममा इन्भल्भ भएका को को हुन्? अर्को कुरा, अहिले यो चाहिँ जेनजीको त्यो आन्दोलन सुरुवात भयो, आन्दोलन भयो, आन्दोलनको माग के थियो? कर रहित हुनु हुँदैन अनि खुल्ला पर्छ।
भ्रष्टाचार रहित, भ्रष्टाचार हुनु हुँदैन, समाज सञ्चालन चाहिँ नि खुल्नुपर्छ।
अनि माग के भयो? त्यो उनीहरूको आन्दोलन, तपाईँ एक कुरा म तपाईँलाई स्मरण गराउँछु, जनक्रान्तिको स्वरूप ग्रहण गरेको 62-63 को जनआन्दोलनमा हामीले लाउने नारा के थियो भने गणतन्त्र चाहिँ नेपाल जिन्दाबाद भन्थ्यौँ क्या, हो, गणतन्त्रको पक्षमा थियौँ होइन। एउटा वंशको आधारमा शासन गर्ने व्यवस्था होइन, जनताको छोरा चाहिँ कार्यकारी प्रमुख बनोस् भन्ने नारा लगाइरहेका थियौँ। तर सदनमा आउँदा त्यो आन्दोलनले चाहिँ के अरे उपलब्धि चाहिँ ल्याउँदै गर्दा सदनमा के टेबल हुन्छ? सङ्घीयता, जातीय राज्य, धर्मनिरपेक्षता। कुनै ठाउँमा नारा लगाएको छैन, कुनै आन्दोलनकारीलाई चाहिँ यो कुरा थाहा छैन। हो, त्यो आन्दोलनको उपलब्धिलाई हाइज्याक भयो। त्यस्तै अहिले यो बच्चाहरूले उठाएको, जेनजीका युवा साथीहरूले उठाएको जुन चाहिँ यो तपाईँको जो आन्दोलन छ त्यो हाइज्याक भयो। संसद विघटन उनीहरूको इस्यु थिएन, तपाईँ चाहिँ अन्तरिम सरकार उनीहरूको इस्यु थिएन, के अरे सेनाले शासन लिने कुरा उनीहरूको इस्यु थिएन, या अन्य ठाउँमा थिएन, त उनीहरूको त्यो आन्दोलन थिएन। अनि अहिले त्यो हाइजेक भयो। हो, एक कुरा खगेनजी, मैले चाहिँ कसलाई आरोप लाउँदैछु, म कसलाई आरोप लगाएर म के ठुलो हुनु छ त्यो छैन, तर मनोवैज्ञानिक रूपले चाहिँ मलाई थाहा छैन, तपाईँलाई थाहा नहुन सक्छ, तपाईँ घुसपैठ होइन, तपाईँ र मेरो ब्रेन हाइजेक त भइरहेको छैन कतै।
घुसपैठ भएको भन्नु त। ल ठिकै छ, म यहीँ सोध्छु भने
या तपाईँ सुन्नुहोस्, थोरै म तपाईँ र म चाहिँ कसैको कुरा त बोलिरहेको छैनौँ नि अहिले। एकचोटि त्यो जेनजीका अगुवा, त्यो आन्दोलनमा चाहिँ सहभागी भएका साथीहरू या तपाईँ हामी, सुन्नुहोस्, तपाईँ हामी एकचोटि कुल माइन्ड भएर सोचौँ।
मलाई सोध्नु दिनु, अब सोध्नु दिनु न, म के सोध्छु तपाईँलाई? ठिक छ, म सोध्छु पहिला। तपाईँले यो जति कुरा भन्दाखेरि इजरायल हेर्ने हो भने इजरायलका वरिपरि चाहिँ नि सारा देश दुश्मन छन्, कोही पनि उसका छिमेकीहरू राम्रा छैनन्। तर उसले सुरक्षा संयन्त्र यसरी बलियो बनाएको छ कि हरेकका त्यत्रा देशका चाहिँ नि केही चाहिँ नि गोली आउँदाखेरि पनि निस्केर भरे फर्किन्छन्। म भन्दैछु त्यो देश पनि सानो छ, वरिपरि सबै शत्रु छन्, विशाल देशहरू। तर हाम्रो देशको चाहिँ नि संसद भवन वरिपरि पनि को आउँदैछ को जान्छ भन्ने पनि एक खालको टेक्नोलोजी, सुरक्षा निकाय बनाउनु नसक्नु। घुसपैठ त हुन्छ, तपाईँले जसरी गुनासो गर्नुभयो नि त, तपाईँहरू गुनासो गर्ने ठाउँमा हुनु हुँदैन थियो नि त।
सरकारी सिस्टम हो
सिंहदरबार अगाडि को मान्छे कस्ता आउँदैन, तपाईँहरूले टेक्नोलोजी डेभलप गर्नुपर्ने होइन, त्यस्तो प्रविधि बनाउनु पर्ने होइन। अनि तपाईँहरू चाहिँ यहाँ चाहिँ त्यहाँदेखि तपाईँ नसुधार्ने, पटपट त्यस्ता घटना भइराख्ने भनेपछि वास्तवमा नेपालको संसद त चाहेको खण्डमा त केही सेकेन्डमै राख बनाउन सकिने रहेछ नि त, संसद भवन सबै जलाउन सकिने रहेछ भन्ने कुरो त पुष्टि गर्दै त भन्नु खोजे।
होइन, यसमा यस्तो छ, यसमा होइन, यसमा बोल्ने होइन, यो तहको असन्तुष्टि, यो तहको चाहिँ नि सरकारप्रति, पोलिटिकल पार्टीप्रतिको वितृष्णा फैलाएको हाम्रै कारणले हो।
अनि यसमा तपाईँहरू चाहिँ नबोल्ने, यसमा सम्बन्ध अनि घुसपेट त हुन्छ त, हुँदैन भन्नु त खोजे के।
त्यसको कारक मध्येको एउटा म पनि होला क्या, म पनि होला या अरू पनि म भन्नु राजनीतिक दलका नेता, तपाईँ केन्द्रदेखि गाउँ तहका नेताहरूले तपाईँले अघि एउटा शब्द भन्नुभएको थियो, सकिने कि सचिने, कि सकिने बाटो रोज्नु पर्यो कि सचिनु पर्यो, तर सजिलो बाटो भने सच्चिनुपर्छ, हेर्नुहोस् होइन, सच्चिनुपर्छ होइन, सच्चिनै पर्छ। तर हाम्रा कारणले जो तपाईँले त्यो सिंहदरबार जल्ने, तपाईँको चाहिँ राष्ट्रपति भवन जल्ने, प्रधानमन्त्री भवन के अरे निवास जल्ने, सुप्रिम कोर्ट जल्ने, अर्को चिज यो एउटा पार्ट। तर यहाँ हाम्रा कारणले त्यो गाउँपालिका के अरे वडाको वडा अध्यक्ष, गाउँपालिकाका प्रमुख उपप्रमुख, नगरका प्रमुख उपप्रमुख, प्रदेशका सांसद, प्रदेशका मन्त्री, प्रदेशका मुख्यमन्त्री या केन्द्रका सांसद, यो खालको राजनीतिक सिस्टमभित्र जुन खालका मान्छेहरूले चाहिँ हामीले यो देश बनाउनुपर्छ होइन, नेसन परिवर्तन गर्नुपर्छ या जनतालाई चाहिँ अब हामीले चाहिँ जनताको चाहना अनुसार, जनताको त्यो इच्छा अनुसार चाहिँ हाम्रो चाहिँ अब हाम्रा गतिविधिहरू चाहिँ अगाडि लैजानुपर्छ भन्ने टाइपको भएन। हामी शासक हो, यिनीहरू दास हुन् या रैती हुन् भन्ने टाइपको चाहिँ त्यो केही दलका केही नेता, म हाम्रोमा पनि छन् भन्दैछु म, होइन, हाम्रोमा पनि छन्।
अहिले त्यहाँ आउँछु म, एउटा प्रश्न सोधिहाल्छु।
हो त्यसो हुँदा त्यो खालको प्रवृत्ति देखियो एउटा पार्ट। अर्को कुरा तपाईँले भनेको जस्तै तपाईँले चाहिँ यो आन्दोलन, आखिर यो आन्दोलनले चाहिँ केही मान्छे चाहिँ को देहावसान भयो, सरकार परिवर्तन भयो, कोही पात्र चाहिँ आएर त्यो कुर्सीमा अर्को पात्र बस्यो। तपाईँले एक कुरा मान्नुहोस्, यसलाई यो ठाउँसम्म पुर्याउन त्यो 22 गतेको चाहिँ 23 गते, त्यो 23 गतेको आन्दोलनलाई त्यो चाहिँ उचाल्नको निम्ति भूमिका खेल्नेहरू प्रचण्डको हविगत के भयो, राजेन्द्र लिङ्गदेनहरू चाहिँ हेर्नुहोस् त्यो आन्दोलन उचाल्नु मध्येको तपाईँलाई म एउटा कुरा भनिरहेको छु, रवि लामिछाने, ए खगेनजी, म एक खगेनजी छ छ छ छ म भन्छु, अर्को कुरा भन्छु तपाईँलाई, एक कुरा भन्छु खगेनजी, जेनजीको यो भ्रष्टाचार मुक्त नेपाल र तपाईँको चाहिँ सोसल मिडियाहरू सञ्चालन हुन पाउनुपर्छ को मुद्दा तपाईँ सुप्रिम कोर्ट जल्ने कुरासम्म कहाँको साइनो छ?
तपाईँहरूसँग प्रमाण छ? तपाईँहरूसँग प्रमाण छ यो आरोप लाउँदै हुनुहुन्छ?
सिंहदरबार जलाउने सम्बन्ध कहाँको साइनो छ? संसद भवन जल्ने कुराको कहाँको साइनो छ? रविलाई कुरा जेलबाट अपराधीहरूलाई छुटाउने कुराको कहाँको साइनो छ?
त्यो त भिडले गर्ने कुरा हो, भिडले गरेको कुरा हो, त्यो भिडको कुरा नगरौँ न हामी।
कान्ति सुन्नु न म खगेनजी, यो भिड होइन फेरि, यो एकदम परिचालित, तर त्यो बच्चाहरूलाई चाहिँ मेनुपुलेट गरियो, तर योजनाबद्ध तरिकाले। यसमा बालेन शाह प्रत्येक स्टेपमा बालेन शाह सफल भएको छ। अहिलेको सबैभन्दा ठुलो अपराधी कोही हो भने यो देशमा वितृष्णा र विकृति फैलाउने र तपाईँलाई द्वेष र चाहिँ तपाईँ इगो फैलाउने कोही हो भने आफ्नो श्रीमती चढेको सरकारी गाडी पुलिसले चेक गर्दा तिमीहरूलाई राखेर सिंहदरबार जलाउँछु भनेर भन्दा भनेको 2 वर्षमा जलायो त बालेन शाहले, सिंहदरबार जलायो, उसले जलाउँछु भनेर जलायो। अनि सुन दोस्रो कुरा सुन अर्को कुरा भन्छु, अर्को कुरा भन्छु, अर्को कुरा भन्छु।
जति विध्वंस भयो त्यसैको जिम्मा सबै बालेन शाहले लिनुपर्छ, केपी शर्मा ओली होइन।
अघिल्लो दिन 23 गते आन्दोलनमा सहभागी भएन, यो मेरो आन्दोलन होइन भन्छ बालेन शाह। अनि 24 गते यो संसद विघटन हुनु पर्यो अनि अन्तिम सरकार चाहिँ हुनुपर्छ भनेर चाहिँ म्यान्डेट दिन्छ र आफ्नो प्रतिनिधि बनाएर के अरे सेनापतिसँग वार्ता गर्न मान्छे पठाउँछ। अघिल्लो दिन म आन्दोलनमा सहभागी हुन्न भन्छ बालेन शाह, अनि दोस्रो दिन चाहिँ ऊ चाहिँ संसद विघटन अनि अन्तिम सरकार अनि कार्यसूची तय गर्न चाहिँ ऊ हुने, अनि आन्दोलनमा चाहिँ लाई त्यो उत्तेजनामा जाने ठाउँमा चाहिँ उसले भूमिका छैन भन्ने। अर्को चिज, काठमाडौँको मेयर 3 वर्ष भयो बालेन शाह, कहाँ उद्योग खोल्यो, कुन चाहिँ कहाँनिर युवाहरूलाई चाहिँ बेरोजगारी चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा तपाईँले अघि भन्नुभयो नि, थोरै होइन होइन ए सुन्नु न, मेरो म खन्जी मैले चाहिँ म आरोप होइन क्या, मैले भनेको म मेरो ठाउँमा चाहिँ मैले तपाईँलाई चाहिँ तपाईँको यो मिलेन त्यो मिलेन यो गर्नु भएन भन्न त सकौँला सर, म सक्छु क्या।
तपाईँहरू कति खोल्नुभयो त? तपाईँहरू प्रश्न पार्नुहुन्न किन एउटा मेयरलाई आरोप लाउनुहुन्छ तपाईँहरू?
तर सुन्नु न, म बसेको ठाउँमा मैले तपाईँलाई चाहिँ मेरो अधिकारको कुरा मात्रै मेरो कर्तव्य पालना गर्नु पर्दैन भने 21 अरबको बजेट चाहिँ के अरे विनियोजन गर्छ काठमाडौँ महानगरपालिका, नेपालको सरकारका कुनै मन्त्रालयसँग त्यति बजेट छैन भने क्या।
तपाईँहरूले पनि भन्नुहुन्छ नि।
बालेनले युवाहरूलाई रोजगारी दिने सम्बन्धी एउटा मात्रै एजेन्डा ल्याएको भन्नु न मलाई भने उसले वितृष्णा तपाईँ उसले उसको दिमागमा के भयो, बच्चाहरूलाई सिंहदरबार जलाउनु पर्दो रहेछ, जलाउन सकिँदो रहेछ भन्ने त्यो खालको चाहिँ माइन्ड मेनिपुलेट गरायो उसले, त्यो खालको चाहिँ भावना उत्प्रेरित गरायो बच्चाहरूलाई। त्यसो गर्नुहुन्न। तपाईँ हामीले सानो बच्चाहरूलाई बाबु आफूभन्दा ठुलो मान्छेलाई आदर गरेर बोल्नुपर्छ, बाबु यो चिज गर्नुहुन्न भन्दा बच्चाहरू चाहिँ मान्छ नि। अनि त्यही 11-12 वर्ष पढ्ने बच्चाको दिमागमा उसले के, अनि जो विदेशमा बसेको छ एउटा कुरा गरौँ नि त, तपाईँको यो अहिलेको यो जेनजी सरकारलाई अर्को हामीले चाहिँ के गर्नुपर्छ तयार छु। अहिले विदेशमा बसेर नेपालको र नेपालको राजनीतिक र नेपालको चाहिँ यो देशप्रति हात चाहिँ धारिया धान्नेहरूलाई पनि 5 वर्ष भिसा तपाईँ चाहिँ पासपोर्ट राजधानी विभाग खारेज गरौँ, 10 वर्ष ल सबै युवाहरू यहाँ आउनु पऱ्यो नि त ल।
बस्नु त, त्यही युवाहरू आउनु, सांसद बनाउनु, मन्त्री बनाउनु, गभर्नर बनाउनु, के के मेयर बनाउनु, के अरे के के बनाउनु ल कमसेकम ल यो सरकारलाई आँट गरोस्। यो जेनजीका युवाहरूलाई तपाईँहरूको लोकप्रिय टेलिभिजनमा मेरो चुनौती हो यो। ल 5 वर्ष सुन्नुहोस् होइन, सुन्नु, 5 वर्ष राहदानी, विदेश जाने राहदानी, भिसा सिस्टम बन्द गरौँ,
तपाईँले ब्रेन वास गर्यो भन्नुहोस्, थोरै म यसमा जोड्छु, यसमा छोड्छु म, ठिक छ, मलाई सोध्नु दिनु न। अब तपाईँले ब्रेन वास गर्नुभयो भन्नुभयो, त्यसो भए तपाईँका पार्टीको त पूर्व मन्त्री बनेका, पोलिट ब्युरो सदस्य बनेका नेताहरू त अहिले सामाजिक सञ्जालभरि चाहिँ कसैलाई काट्छु भनेर उत्रिरहेका छन्, कसैलाई चाहिँ गायब गर्छु, त्यो पनि पत्रकारहरूलाई पनि।
त्यो आँट छ? त्यो बेठे कुरा हो, त्यो बेठे कुरा हो, त्यो बेठे होइन, एकचोटि सुन्नु, त्यो बेठे सुन्नु न, होइन त्यो बेठी कुरा, ए खगेनजी त्यो बेठी मैले बोले पनि बेठीको होइन, सुन्नु न, सुन्नु न,
तपाईँहरूले के सिकाउनु भएको छैन? तपाईँहरूले के सिकाउनु भएको छैन? तपाईँहरूले सिकाएको कुरा ठिक छ नि, अरूलाई त ब्रेन वास गऱ्यो भन्नुहुन्छ तपाईँहरू, अनि तपाईँहरूको नेता के हुन् त भन्नु खोजिया के? प्रधान पूर्व मन्त्रीहरू भन्दैछु, नेताहरू, ठुल्ठुला नेताहरू एमालेका, यो ठिक हो सहीले?
मेरो कुरा सुन्नु न, त्यो उहाँको निजी कुरा होला, निजी कुरामा उहाँ के बोल्नु भएको मलाई थाहा छैन है, उहाँलाई सोध्नु होला होइन, सुन्नु न, होइन कुनै नेता यदि पत्रकारलाई तपाईँको आलोचना गरे बापत या मेरो आलोचना गरे बापत कसैलाई मार्छु काट्छु धम्की दिने अर्को दिने, त्यो क्रिमिनलले गर्ने काम हो, त्यो अपराधीले मात्रै गर्छ।
मैले कुनै एकजना व्यक्तिगत नेतालाई भनेको होइन, तपाईँका पार्टीका कैयौँ नेताहरूले त्यसो गरिरहेका छन्।
त्यो राजनीति त्यो प्रणालीमा राजनीतिक चेतनामा छैन। त्यो हामीले सिकेको चाहिँ जबरजस्त मार्क्सवादले त्यो भन्दैन त्यो कुरा।
तपाईँहरूले कस्ता मान्छे पाल्नु भएको छ, कस्ता मान्छेलाई माथि पुर्याउनु भएको छ त?
सुन्नुहोस्, तर सुन्नु न भने, सुन्नु न, मलाई अर्को सुन्नु न, अर्को कुरा सुन्नु न।
अरूलाई चाहिँ आरोप लाउँदै गर्दाखेरि, भन्दै गर्दाखेरि तपाईँहरूका पार्टीभित्र मान्छे यी ठिक हुन्, व्यवहार ठिक हो, यस्तै सिक्ने आम जनताले?
तर अहिले सुन्नु न, अहिले एक प्रकारको चाहिँ कसले भन्यो त्यो पनि हेरेको थिएन है फेरि मैले, त्यो कसलाई तपाईँले कसलाई इङ्गित गरेर होइन, त्यही त त्यो गलत हो भने नि त मैले सक्यो, यसमा धेरै बहसै गर्ने।
एमालेका नेताहरूले बोल्नु भएको छ, राम्रा नेताहरू पनि छन्।
सुन्नुहोस्, जसले भनेको भए पनि त्यो बेठिक कुरालाई बेठिकै भने नि मैले, ठिक भने त
त्यही भएर पहिला तपाईँहरू आफ्नो पार्टी सच्याउनुहोस् भन्नु, आफ्नो नेताहरूलाई सच्याउनुहोस्, अरूलाई चाहिँ आरोप लाउनुभन्दा पहिला।
सच्याउँछु, सच्याउने ठाउँमा छु। पार्टी मैले अघि भने त हामी मबाटै सचिन सुरु गर्छु भने त मैले, मेरा पनि केही कमी कमजोरी छन्, म पनि कमजोरी सहितको मान्छे हो, हाम्रो पार्टीमा रहेका मान्छेहरू पनि कमजोरी सहितकै हुन्, हामी पनि करेक्सन हुन्छौँ, करेक्सन छौँ, करेक्सन हुनुको हामीसँग अर्को विकल्प छैन होइन।
तपाईँहरू यो ठाउँमा पुग्दै गयो, न आज न बालेन जन्मिन्थे न राजसभा जन्मिन्थे, तपाईँहरू राम्रो भए त किन जन्मिन्थे अरू मान्छेहरू?
सुन्नुहोस्, बालेन, सुन्नुहोस्, बालेनलाई त यो चाहिँ तपाईँ जेलेस्की बनाउनु खोजेको छ, जेलेस्की जसले तपाईँ चाहिँ रुस र युक्रेनी जनताले अहिले के भोगिरहेको छ, यो जस्तै बालेन जस्तै एउटा चाहिँ पप गायक हो, जेलेस्की पनि यो जस्तै एउटा चाहिँ कमेडियन हो, यो एउटा पात्र हो, तपाईँ बालेन एउटा पात्र हो।
यसको कारण
अर्को एउटा हेर्नुहोस्, हिजो पनि सुन्नुहोस्, हिजो पनि एउटा खगेन्द्र सुनार भन्ने छ, एउटा खगेन्द्र सुनार भन्ने छ, त्यो कोबाट म्यानुपुलेट हो होइन, कहाँबाट त्यो डलर खाएर बसिरहेछ, ऊ अहिले के गरिरहेछ थाहा छ?
तपाईँहरूले जन्माएको मान्छेहरू, तपाईँहरूले जन्माएको हो नि त, तपाईँहरूले जन्माउनु भएको।
उसको एउटा ध्येय छ, उसको एउटा ध्येय दलित र गैर दलितको बिचमा।
हिजो तपाईँहरूले खानुभयो डलर, आज अर्कोले खाइरहेछ, त्यो अर्को पाटो होला।
सुन्नु सुन्नु न, ठिक सुन्नु न,
हिजो तपाईँहरूले खानुभयो नि त, ट्रम्पले भने नि त नेपालका नेताहरूले सबै रकम चाहिँ एनजिओ आइएनजिओको चाहिँ खाएर चाहिँ नि देश बिगारे भनेको होइन त।
ए खगेनजी सुन्नु न, एक कुरा सुन्नुहोस्, एक कुरा सुन्नुहोस्, तपाईँहरू जतिको मान्छेले सबैलाई एउटै बास्केटमा हालेर चाहिँ लो एक म मान्दैन, म सुन्नुहोस्, सुन्नु न, अमेरिकाको राष्ट्रपति ट्रम्पले के बोलेको कुरा हामीले मान्ने जरुरी छ र भने किन मान्ने?
अनि अरूलाई चाहिँ आरोप लाउने तपाईँहरू? अमेरिकाको राष्ट्रपति ट्रम्पले बोलेको कुरा पनि यस्तो सुन्नुभएको छ नि तपाईँले? भएको त्यही होइन।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, मैले भने विदेशी दलाल हुने कुरा भनेको नेताहरू भए पनि, सुन्नु न, नेताहरू भए पनि, कर्मचारी भए पनि, ब्युरोक्रेट्स भए पनि, सेना प्रहरीमा भए पनि, नागरिक समाज भए पनि त्यो बेठिक कुरा हो।
देशमा कैयौँ नेताको नाम लिस्टै भएर आउँछ त, लिस्टै भएर आउँछ त। अहिले सञ्चार माध्यममा पनि आउला, त्यो अर्को पाटो छ। एमाले भित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन्, स्वीकार्नु नि तपाईँहरू।
दलाल हुनुहुन्न, दलाल हुनुहुन्न।
त्यसलाई काखी च्याप्नु भएको छ तपाईँहरूले, काखी च्याप्नु भएको छ, पद दिनुभएको छ, मन्त्री दिनुभएको छ।
एक कुरा सुन्नु, म तपाईँ थोरै मेरो कुरा सुनिदिनुहोस्। यही सुदन गुरुङहरू होइन, गाई काटेर खान पाउनुपर्छ, गोरु काटेर खानुपर्छ भनेर चाहिँ के अरे धरानमा चाहिँ नि तपाईँको चाहिँ जुलुस निकाल्ने मान्छे यही हर्क साङपाङहरू होइन। दोस्रो, अहिलेको गृहमन्त्री गोरु काटेर गाई काटेर खान पाउनुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टमा चाहिँ कोमा बहस गर्ने वकिल मध्येको अहिलेको गृहमन्त्री। दोस्रो कुरा, अहिले त्यो त्यही मैले भनेको तपाईँको चाहिँ के अरे खगेन्द्र सुनार गैर दलित र दलित, नेपालको संविधानले दलित र गैर दलित भन्ने चिन्दैन अहिले, त्यो भन्दा कारवाही हुन्छ, छुवाछुत गर्दा चाहिँ जेल जानुपर्छ। अहिले पनि उसले चाहिँ हरेक मान्छेलाई गाउँ गाउँमा गएर चाहिँ जातीय विभेद सिर्जना गरेर अर्को ढङ्गले मान्छेलाई चाहिँ पागल बनाएर अर्को नरसंहार गर्न खोज्दैछ हो।
हिजो किन कारवाही गर्नुभयो त्यसो भए?
त्यसरी अर्को कुरा अहिले सुन्नुहोस्, अर्को कुरा अहिले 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 सरकारको प्रतिनिधि अहिलेको तपाईँको चाहिँ ऊर्जा मन्त्री, अहिलेको भौतिक मन्त्री र तपाईँको चाहिँ यो के अरे धरानको मेयर, यी दुईटा मङ्गोलियन के अरे फेस भएका मान्छेहरू र अरू बिचको ठुलो द्वन्द्व सिर्जना गर्नेहरू क्या एजेन्ट मध्ये कहीँ दुईटा हुने एउटा, यिनीहरूले त्यो खालको ल्याउन खोज्दैछन् हो।
तपाईँले किन कारवाही गर्नुभएन? तपाईँहरू सरकारमा हुन्थ्यो त।
त्यसो हुँदा तपाईँ कुन जाति हो, कुन धर्म मान्नुहुन्छ, म कुन जाति हो, कुन धर्म मान्छु, म कुन भूगोलमा बस्छु, पहिला म नेपाली हुँ भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ खगेनजी। नेपालको राष्ट्रिय अस्मिता, राष्ट्रिय अस्तित्व, राष्ट्रिय स्वाधीनता मान्छेमा चाहिँ तपाईँको घर जल्दै गर्दा म राम हेरिरहेको छु, मलाई चाहिँ कसैले चाहिँ गोली हानेर मर्दैछ, म सडकमा छटपटिरहेको छु, ममा चाहिँ त्यो मानवीय संवेदना छैन। त्यो खालको सिर्जना हाम्रो मानस पटलमा यस्तो खालको चाहिँ हामीलाई चाहिँ त्यो प्रकारको चाहिँ एउटा रोग बसाइदिन खोजिरहेछ। त्यो ट्रम्प या मोदीको हातमा होइन खगेनजी, त्योभन्दा पनि पछाडिबाट अहिले त्यो मोबाइलको माध्यमबाट तपाईँको चाहिँ ए सर अर्को तपाईँले एउटा कुरा भनौँ, एउटा देशको नाम बिर्स्यौँ ठ्याक्कै मलाई, समलिङ्गी विवाह गर्ने बिल पास नगरे बापत एउटा देशको राष्ट्रपतिको हत्या भएको छ र अर्को राष्ट्रपति आउँदा देशको नाम बिर्सेँ म, त्यो अर्को त्यो देशमा चाहिँ त्यो बिल पास भएको छ। अहिले नेपालमा पनि सेरोगेट बेबीहरू जन्माउने ठाउँ अधिकांश ठाउँमा चाहिँ समलिङ्गी विवाह गरेर चाहिँ बच्चा जन्माउनु खोज्दैछ र त्यो ठाउँको मान्छेहरूले त्यो देशको त्यो धर्म मान्ने मान्छे, त्यो रङको त्यो त्यसको त्यो अनुहार भएको मान्छे, त्यो जातिको मान्छेले तपाईँ र मलाई चाहिँ सोद्धा के भन्छ भने कुन जिनबाट के अरे जन्मेको बच्चा चाहन्छ या कुन जिन चाहन्छस् त्यो सोध्दैछ भनेको मानव रहित समाज। तपाईँ जेन जेड भनेको छ नि, जेड भनेको त अङ्ग्रेजी अक्षरको अन्तिम अक्षर होला नि, त्यसपछि त्यो जेनेरेसन छैन या जन्माउनु हुन्न भन्ने ठाउँमा हो नि। तपाईँ होला यसो हेर्दा चाहिँ 28 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ होइन जेनजेड भन्छ एउटा चिज, तर अलिकति सूक्ष्म ढङ्गले आरोप लाउन त मलाई पनि सकेला, गाली गर्न त म पनि सकौँला खगेनजी, होइन म चाहिँ ठुला कुरा गर्न त म पनि सकौँला, तर कमसेकम अहिलेको यो जुन परिस्थिति छ, जुन अवस्थाबाट नेपालको नेसनले भोगिरहेको जुन पीडा छ, यसलाई अलिकति सोच्ने हो भने खगेन्द्र सुनार कोबाट परिचालित हो, दुर्गा प्रसाई कोबाट परिचालित हो, रवि लामिछाने कोबाट परिचालित हो, मनिष झा जतिको मान्छेले चाहिँ के अरे नखु कारागार आग हाल्नुपर्छ, रवि लामिछाने छुटाउनुपर्छ भनेर भिडियो सार्वजनिक भइरहेको छ। अर्को एउटा के कार्की भन्ने मान्य छ राजसभाको, उसले त्यो के अरे डक्टरको चाहिँ सेतो चाहिँ ड्रेस पहिनेर चाहिँ संसदभर जलाउनुपर्छ भन्ने देखिएको छ। ए सर म होइन होइन ए खगेनजी मैले सुन्नु न भने होइन, मेरो कुरा सुन्नु न, मलाई मेरो कुरा सुन्नु।
तपाईँहरूको थोरै कोट्याउनु न, अरूलाई आरोप तपाईँहरू पनि कोट्याइदिउँ त, तपाईँहरू पनि कोट्याउनु त थोरै,
मैले भनेको हामीले गरेको ठिक अरूले गरेको बेठिक भनिरहेको छैन नि सर। मैले भनेको जसले गरिरहेछौँ तर के गर्दैछु भन्ने कुरा याद गर्नु पर्दैन, याद गर्नु पर्दैन। अनि तपाईँको चाहिँ कान्तिपुर टेलिभिजनले के कसको के बिगारेको छ, जेनजीको केही बिगारेको छ, भाटभटेनीले जेनजीको केही बिगारे होइन।
तपाईँहरू पनि कोट्याउनु त भन्नु खोजेँ, तपाईँहरू कोट्याउनु त, मलाई सोध्नु दिनु न।
सुन्नु न, सुन्नु न, मलाई जेनजीको आन्दोलनसँग जोड्दैछु। भाटभटेनी र कान्तिपुर टेलिभिजनले जेनजी आन्दोलनमा रहेका जेनजीका भाइ बहिनीहरू त्यो बच्चाहरूको के बिगारेको छ, या सुप्रिम कोर्टले के बिगारेको छ, या तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के बिगारेको छ, या उच्च अदालतले के बिगारेको छ, या विशेष अदालत कहाँ छ मलाई थाहा छैन। विशेष अदालतका फाइल जल्छन्, विशेष अदालत जल्छ खगेनजी। अनि तपाईँले भन्नुहुन्छ अनि तिमीहरू आरोप मात्रै लाउने के हो यो?
त्यही होइन, त्यति बाहेक के हो?
हो त्यसैले मैले भनेको त्यसैले
तपाईँहरूको चिच्याट आज सरकारबाट बाहिर जानुभएको छ, त्यो चिच्याट हो। तपाईँहरू सरकारले केही पनि गर्नुभएको छैन खासै। थोरै मलाई प्रश्न पार्नु दिनुहोस् है, 23 गते थोरै मलाई प्रश्न पार्नु दिनुहोस्। 23 गतेको घटना पनि केपी शर्मा ओलीमाथि पनि आरोप कहाँनिर लागिरहेछ भने केपी शर्मा ओलीको दम्ब घुमण्ड 23 गते त्यत्रो नरसंहार भएको छ, त्यही पनि उहाँले के बोल्दै हुनुहुन्छ चाहिँ मध्यरातमा भने मैले गल्ती गरेको छु, मैले राजीनामा दिनुलाई भनेर एउटा चाहिँ नि सहानुभूति हुन्छ हरेक। मलाई थोरै प्रश्न पार्नु दिनु, मलाई प्रश्न पार्नु दिनु, मलाई प्रश्न पार्नु, ठिक छ, प्रश्न पार्न दिनुहोस् है मलाई।
राजीनामा दिएर छोडिसक्नुभयो त केपी ओलीले भने, राजीनामा दिइसक्नुभयो, छोडिसक्नुभयो, अर्को प्रधानमन्त्री भइसक्नुभयो।
भन्नुहोस्, एउटा मान्छेहरूको चाहिँ अन्य देशमा भएको भए सानो घटना पनि चाहिँ नि राजीनामा दिने प्रक्रिया छ, पद्धति छ। त्यत्रा बालबालिकामाथि चाहिँ नि गोली प्रहार हुँदासम्म पनि प्रधानमन्त्रीलाई छैन, गल्ती लागेन, पद छोड्दा के हुन्थ्यो फरक? त्यसपछि भएको दुर्घटना चाहिँ नि प्रधानमन्त्री चाहिँ राजीनामा दिँदाखेरि यति ठुलो दुर्घटना भयो भन्ने त आक्रोश अहिले पनि छ। यो चाहिँ केपी शर्मा ओलीको दम्ब घुमण्डले गर्दाखेरि यति क्षति भएको भन्ने पनि त आरोप केपी शर्मा ओलीमाथि छ नि।
तपाईँलाई थोरै कुरा म भनौँ अब, यो जुन 23 गतेको घटनामा देहावसान हुनेहरूको विषयमा हाम्रो अध्यक्षले पनि दुःख प्रकट गर्नुभएको छ। यो दुःखदायी घटना हो, यो चाहिँ यति ठुलो क्षति भएको छ राष्ट्रको लागि, यो कुनै यसको वर्णन र व्याख्या र रोएर कराएर कुनै उ गर्नेवाला छैन। तर त्योप्रति म सम्मान गर्छु। खगेनजी, तपाईँ केपी ओलीलाई केवल तपाईँले चाहिँ के ठानेको, उहाँ दम्ब हो, घमण्डी हो, अनि चाहिँ उहाँ सुन्नु न, मैले तपाईँले ठान्नुहुन्छ भने म त्यो तपाईँको यो समाजलाई तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, अबभन्दा 6 महिनापछि या 1 वर्षपछि एमालेलाई जनताले 5 वर्ष चाहिँ फेरि सडकमै राखे भयो नि त।
मैले भनेको कुरा होइन नि त, समाजमा त्यही छ, अहिले संवाद त्यही उठाइराख्नु भएको छ।
हो, हामी सडकमै बस्न तयार छौँ, तर केपी ओलीको कुन कन्सर्न भनेको प्रधानमन्त्रीको कुर्सी होइन, केपी ओलीको टार्गेट भनेको चाहिँ प्रधानमन्त्रीको आसन होइन, केपी ओलीको चाहना भनेको चाहिँ के अरे पद र आलिशान महल होइन। तपाईँ केपी ओलीको धर्मपत्नी नेपाल राष्ट्र ब्याङ्कको एउटा उच्च तहको कर्मचारीबाट रिटायर भएर जाँदा उहाँले किनेको घर, उहाँले किनेको के अरे उहाँले किनेको जमिनमा उहाँले बनाएको, उहाँको श्रीमतीले बनाएको घर नेपाल राष्ट्रको नाममा ट्रस्टमा उहाँहरूको चाहिँ देहावसानपछि त्यो स्वतः राज्यको हुने भनेर चाहिँ उहाँहरूले सुन्नु सुन्नु न सुन्नु न, ठिक छ ठिक छ, सुन्नु न, ठिक ठिक, आओस् आओस् भने एक कुरा सुन्नु न, म एक कुरा भन्छु भने सुन्नु, म थोरै केपी ओलीको तपाईँले मलाई भने चाहिँ मलाई भन्न दिनुहोस्।
अब बाहिर आउला नि त, अब अनुसन्धान भएपछि बाहिर आउला के के रहेछ भने हामी त्यो आशा गरौँ सरकारबाट सबै नेताहरूको एक एक गरेर चाहिँ अनुसन्धानमा ल्याउनुपर्छ।
एक, उहाँले दिएको छ। दोस्रो कुरा, सम्पत्ति मान्छे कसको लागि कमाउँछ, कसको लागि थुपार्छ, के अरे तपाईँ पैसा कसको लागि थुपार्छ, कसको लागि थुपार्छ, के कसको लागि चाहिँ पैसा कमाएर राख्छ, कसको लागि ट्रेजरी बनाएर चाहिँ राख्छ? उहाँहरूको त देश र जनता बाहेक सन्तान त अरू केही पनि छैन नि। अनि उहाँले कसको लागि अकुत सम्पत्ति कमाएर किन राख्नु पर्यो भने क्या, एक। दोस्रो कुरा, तेस्रो कुरा, केपी ओलीले अहिलेको सरकार, केपी ओलीको यो कुर्सी ढलेको कुरा तपाईँले सुन्नु न, तपाईँ सुन्नु, प्रशंसा होइन खगेनजी, मेरो कुरा सुन्नु न।
तपाईँहरू यति प्रशंसा किन गर्नुहुन्छ नि? यति प्रशंसा किन गर्नुहुन्छ नेताहरूको?
तपाईँ अहिलेको के लाग्छ, जेनजी आन्दोलनबाट केपी ओलीको सत्ता ढल्यो होइन? जुन दिन बिआरआईको सम्झौता गर्नुभयो, सुन्नु सुन्नु न, म थोरै मेरो कुरा सुन्नु, जुन दिन होइन देवत्व होइन, सुन्नु न खगेनजी, मेरो कुरा सुन्नु न, जुन दिन बिआरआई गर्नुभयो, जुन दिन नेपाल, सुन्नु न, जुन दिन भूपरि, सुन्नु न, ए खगेनजी थोरै मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, जुन दिन बिआरआई गर्नुभयो, जुन दिन तपाईँ चाहिँ उत्तरी छिमेकी देशसँग भूपरिवेष्टित देशबाट भू जडित बनाउनु भयो, जुन दिन लिपुलेख र लिम्पियाधुरा चाहिँ र कालापानीको विषयमा चाहिँ अन्तर्राष्ट्रिय युएनओमा नेपालले जुन दिन नेपालको नक्सा दर्ता गर्नुभयो, आज यो सरकार आएपछि गर्नुभयो, उहाँले चाहिँ हाम्रो उत्तरी छिमेकी चिनको राष्ट्र प्रमुखसँग चाहिँ नेपालको भूमि तपाईँले र के अरे इन्डियाले किन चाहिँ तपाईँहरू चाहिँ हामीलाई नसोधेर तपाईँहरू चाहिँ एग्रिमेन्ट गर्नु भनेर भन्नुभयो, या नेपाल भौगोलिक हिसाबले पपुलेसन गर्दा सानो होला तर चाहिँ दुनियाँका कुनै पनि शक्तिशाली देशको चाहिँ प्रधानमन्त्रीभन्दा नेपालको प्रधानमन्त्रीको ओज सानो होइन, उसको पद सानो होइन भनेर जुन खालका चाहिँ उहाँले राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा ओलीले चाहिँ पद बेग्लै जाओस् अर्को चिज जाओस्, केपी ओली मर्न तयार हुने मान्छे हो राष्ट्रिय स्वाधीनताको पक्षमा।
नेता बिगार्ने काम तपाईँहरूको पनि काम हो कि नेताहरूलाई बिगार्ने काम चाहिँ नि देवत्वकरण गर्ने काम तपाईँहरूको पनि हो। यसले गर्दा अझ यो अवस्था आयो। यति प्रशंसा नगर्नुहोस् नेताहरूको। देश यस्तो कमजोर छ, यस्तो अवस्थामा छ, नेताहरूको तपाईँहरू प्रशंसा गरेर थाक्नुहुन्न तपाईँहरू।
तपाईँलाई लाग्न सक्छ यो यस्तो खालको षड्यन्त्र बनेको हुनसक्छ। केपी ओलीलाई अहिलेको यो सत्ता परिवर्तन गर्न लाग्ने शक्तिहरूले केपी ओलीको हत्या गर्न सक्छन्। सुन्नुहोस्, केपी ओलीको हत्या हुनसक्छ, सुन्नुहोस् म तपाईँलाई भन्छु, तर केपी ओलीले देशको निम्ति र राष्ट्रिय स्वाधीनताको निम्ति हाँसी हाँसी आफ्नो ज्यानको आहुति दिन तयार हुनुहुन्छ।
पहिला मलाई प्रश्न गरिदिनु न, अब प्रश्न गर्नु दिनुहोस् सर। ठिक छ, मैले सुनिसकेँ, मलाई प्रश्न गरिदिनुहोस्।
अनि त्यो सुन्नु न, त्यो जसले विकास र समृद्धिको हिसाबले तपाईँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धका हिसाबले अनि आफ्नो देशको स्वाधीनता, आफ्नो देशको अखण्डता, आफ्नो आफ्नो के अरे भूमिको चाहिँ रक्षाको निम्ति बोल्दा चाहिँ त्यसले चाहिँ गलत गर्यो भनेर भन्नुहुन्छ।
ठिक छ,
ए खगेनजी
ठिक छ, मलाई प्रश्न गरिदिनु न, मलाई पनि प्रश्न गरिदिनुहोस्। अब तपाईँले जति प्रशंसा गरे पनि तपाईँहरूले भन्नै हुन्थ्यो ठिकै छ, नेताहरूमा केही पनि छैन भन्नुहुन्थ्यो, इमान्दार छन् हाम्रा नेताहरू भन्नु।
भए लिए भयो नि त।
थोरै मलाई प्रश्न सोधिदिनु न, मलाई पुरा पूर्ण एकछिन प्रश्न सोधिदिनुहोस्।
के सुन्नुहोस्, सुन्नुहोस्, एमाले, ए सुन्नु न, म त होइन मैले बुझिसकेँ त, ए सुन्नु थोरै खगेनजी मेरो कुरा सुन्नुहोस्, अहिले हामी सरकारमा छैनौँ, एमालेका मन्त्री सुन्नुहोस्, एमाले सुन्नु न मेरो कुरा, एमालेका सुन्नु मेरो थोरै म एमालेका म थोरै भनिहालेँ, एमालेका सांसद
यहाँ सुन्नु न, है मलाई प्रश्न सोध्नै दिनुहोस् के। ठिक छ, मलाई पहिला सोध्नै दिनु न, त्यसपछि म जवाब दिन्छु तपाईँलाई। यहाँ सुन्नु, प्रश्न कमसेकम धैर्यता त गर्नुहोस्, धैर्यता गर्नुहोस्, प्रश्न त सुन्नुहोस् न, त्यसपछि तपाईँ जवाब दिनु होला। थोरै मलाई प्रश्न पार्नु त्यसपछि जवाब दिनु होला। जुन 24 गते चाहिँ विध्वंस भयो, आम जनतालाई प्रश्नमा के प्रश्न भयो भने प्रायः जसो नेताहरूको घरको चाहिँ नि भित्र हेर्ने हो भने पैसाका गोदाम भेटिए, पेय पदार्थका गोदाम भेटिए, महँगा महँगा चाहिँ संसारका महँगा चाहिँ पेय पदार्थ नेताहरूको घरमा भेटिए भन्दाखेरि सादगी भन्ने जनताले त्यहाँ पुगेर पैसा उडाए। अहिले पनि तपाईँका नेता भनौँ, हरेक नेता, कैयौँ नेताको घरमा अहिले पनि कैयौँ नेपाली त अझै पनि केही कोट्याउँदैछन्, त्यहाँ केही पाइन्छ भन्ने आशमा यति सम्पत्ति रहेछ। त्यो हिजै चाहिँ तपाईँहरूले अनुसन्धान गरिदिएको भए, कम्बोडियाको प्रकरण पनि अनुसन्धान गरिदिएको, सबै कुरा अनुसन्धान गरिदिएको भए यो अवस्था आउँथ्यो।
आउँदैन थियो, तर अहिले गरे भयो नि त भने क्या, अहिले गरौँ भने क्या, अहिले गरे भयो नि त, गरे भयो नि त, शक्तिशाली नै शक्तिशाली होइन आउनुपर्छ भने, ए बाबा खगेनजी ल्याउनुपर्छ भने होइन अहिले ल्याउनुपर्छ ल्याउनुपर्छ ल्याउनुपर्छ, तर जनताले पनि करेक्सन हुनु जरुरी छ नि, जनताले पनि करेक्सन हुनु जरुरी छ नि।
सबैको आशा यही हो यो सरकारबाट केपी शर्मा ओलीले पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कम्बोडिया ल्याउनुपर्छ, शेरबहादुर देउवालाई ल्याउनुपर्छ, जनताको आशा यही हो।
संसदीय निर्वाचनमा पैसा खर्च गर्नेहरूले चुनाव जितेर पठाउने कुरा कसले पठाउँछ? जनता करेक्सन हुनु पर्दैन।
अब हुन्छ होला नि त।
जनता करेक्सन हुनु पऱ्यो नि, हो होइन?
अब विदेशमा रहेका नेपालीलाई पनि भोट दिने चाहिँ पद्धति आउँदैछ, अब हुन्छ होला,
ठिक छ भने त्यो जनता करेक्सन हुनुपर्छ पर्दैन भने क्या मैले भने हो।
पर्छ, किन नपर्नु?
नेता करेक्सन, नेताको जति जस्तै भनेको नि मैले त एमालेका राजनीतिक उच्च तहमा पुगेका हरेक नेताको सम्पत्ति चाहिँ यो अहिलेको सरकारले चाहिँ शक्तिशाली आयोग बनाएर छानबिन गरोस् भने क्या होइन।
तपाईँहरूले किन गर्न सक्नु, तपाईँहरूले किन गर्न सक्नु भएन भन्ने कुरा हो नि त।
ए तपाईँले मेरो नभए तपाईँले अहिले भन्नु तिमीहरूले गरेनौ, त्यसो भने तिमीहरूलाई फाल्यो भन्नुभयो नि त, फाल्यो नि त भने क्या, अब गरे भयो नि भने क्या, हो गर्नुपर्छ।
अबको आशै त्यही हो, आशै त्यही हो।
होइन, हामी एमाले त्यसमा सहयोग गर्न तयार छ, योभन्दा बढी केही भन्नुपर्छ? हरेक नेताको सम्पत्ति चाहिँ उसले गरोस्, तर कमसेकम नेता मात्रै होइन, अहिलेका सरकारमा रहेका मान्छेहरूको पनि सम्पत्ति चाहिँ त्यो सँगसँगै एमाले काङ्ग्रेसका अर्काका मात्रै होइन, अहिलेका सरकारमा सहभागी भएका ढोङ्गी पपुलिस्ट, अर्को अर्थमा भन्दा कस्मेटिक मन्त्रीहरूका पनि त्यो चाहिँ छानबिन हुनुपर्छ। राष्ट्रिय तपाईँको चाहिँ के अरे पोसाक लगाएर राष्ट्रसेवक भइरहेका त्यो तल्लो दर्जाका होइन, माथिल्लो दर्जाका बहालवाला कर्मचारी र पूर्व कर्मचारी, बहालवाला सेनाभित्र पनि, सेनामा अहिले यिनीहरूले चाहिँ जस्तै अहिले नभएको कानुन ल्याएर प्रधानमन्त्री नियुक्ति गर्न सक्ने सरकारले सेनाभित्रको भ्रष्टाचार र सेनाभित्रको विकृति पनि ल्याउनुपर्छ।
पहिला नेतालाई गरौँ त, पालापालै गरौँ नि, पहिला नेताहरू गरौँ नि त पहिला।
होइन, सबैलाई ल्याओस् भने सबैलाई ल्याओस्, नेता पनि ल्याओस्, सबै ल्याओस्। गलतको चाहिँ सुन कसले होइन, ए बाबा तपाईँले एकचोटि भन्नु, तपाईँले अस्ति कसको भने हामी 30 दिनमा कायापलट गर्छु भने होइन, गरे भइगयो नि त 30 दिनमा भने कायापलट गरे भइगयो नि, कति पो छ त समय त भने गर्नुको लागि।
त्यसो भन्नु नि, त्यसो भए यो सरकारलाई चाहिँ 10 वर्षसम्म राखिदियो, 5 वर्षसम्म राखिदिउँ, यो सरकारलाई 5 वर्ष राखौँ, चुनाव नगरौँ, अब अनुसन्धान गरौँ, देशलाई ट्र्याकमा ल्याउनु परेन।
तपाईँले एउटा त्यो अनिल कपुर सुन्नु न एउटा सुन्नु न, अनिल कपुरको एउटा 24 घन्टे कति घन्टे मुख्यमन्त्री हेर्नु भएको छ?
यो सरकार त निर्वाचनको लागि बनेको सरकार हो, निर्वाचनको लागि बनेको।
एउटा फिल्म, हिन्दी फिल्म छ कि एउटा, अनि बने गरे भयो नि त, यिनीहरू हामी के के गर्छु भनेको छन् नि भने क्या।
जनताले अहिले पनि के भनिरहेका छन् भने सेनाले अनुसन्धान गरिदियोस्, सैन्य शासन लगाऊ भन्ने खालको संवाद पनि चलिरहेछ त। जनताले त किन यो भनिरहेको होला नि त भने तपाईँहरूको चाहिँ उदन्तता, तपाईँहरूको अहङ्कार, तपाईँहरूको अहङ्कारले गर्दा यो भयो नि त।
सेनाको दमन के हुन्छ? ए खगेनजी, सेनाको दमन के हुन्छ भने त्यो दमन भोगेको मान्छे हो क्या म। अब त्यो कसले भने त्यो चाहिँ त्यो होइन
तपाईँहरूको कारणले गर्दा आज प्रचण्ड कतिवटा घर निस्के, कतिवटा सम्पत्ति निस्के, बाहिर आइरहेछ त। तपाईँहरू यसरी चिच्याउनुहुन्छ, नेताहरूको चाहिँ सादादेखि छ जीवन, इमान्दार छन् नेताहरू।
होइन, तपाईँले मेरो कुरा बुझ्नु, मैले होइन, तपाईँले मेरो कुरा अझै बुझ्नु भएन क्या। मैले नेताहरू एकदम ठिक दुधले नुहाएको भने त भने क्या
यो घटनाले न तपाईँहरू जिम्मेवार हुनुपर्छ। तपाईँहरूले गर्दा यो घटना आएको, अनि अरूलाई किन प्रश्न उठाउनुहुन्छ तपाईँहरू?
हो भने त होइन। अनि अर्को कुरा सुन्नु न, मैले हाम्रा कारण सुन्नु न ए खगेनजी, हाम्रा कारणले यो घटना यो अवस्था सिर्जित भएको भने त मैले होइन, मैले सिर्जित भएको भने तर अनि ठिक गर्छु भन्नेले गर्नु पऱ्यो नि भने, अनि ठिक गर्छु भन्नेको सबैभन्दा करप्टेड मान्छेलाई मन्त्री बनायो बाबा कुलमान घिसिङ भने क्या।
गर्न दिनुहोस् अब, हो यो स्वीकार्नुहोस्, तपाईँहरू चुप बस्नु केही समय। अब सिस्टम ठिक भएपछि सबै ठिक हुन्छ, सिस्टममा आइसके सबै ठिक हुन्छ।
गाई काटेर खानुपर्छ भन्ने मान्छेलाई गृहमन्त्री कानुन मन्त्री बनायो, अनि तपाईँ चाहिँ अनि चुप लागेर बस भन्नुहुन्छ तपाईँ। म त साँच्चै भन्नुहुन्छ, मेरो निजी विचार कुरा गर्नुहुन्छ भने हिन्दू राज्य कायम गर्नुपर्छ नेपाल भन्ने मान्छे हो, प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने मान्छे हो म चाहिँ, गर्नुपर्छ अहिले पनि भन्छु।
तपाईँ हिन्दू भन्दै हुन्छ, तपाईँका पार्टीको अध्यक्ष त्यसो के भने यो हिन्दू भने धर्म होइन भन्ने मान्छेले के भन्ने त्यसो भए?
होइन तपाईँ फेरि हो यही कुरा गलत है फेरि एक नो नो तपाईँ होइन ए खगेनजी हो एक कुरा सुन्नुहोस्, एक सुन्नुहोस्, म तपाईँ सुन्नुहोस् होइन, तपाईँ सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, हो यही कुरा हो क्या।
उहाँले के गर्ने त्यसो भए? हिन्दू भने धर्म होइन, यत्रो नेपालीलाई मानेको धर्मलाई त तपाईँ हिन्दू धर्मै होइन भन्दै हिँड्ने तपाईँहरू गफ दिने। प्रधानमन्त्रीले भने होइन, समाज अझै पनि तपाईँलाई पठाइदिउँला हामी, उहाँले बोले संवाद।
एउटा गाउँको सुन्नु न एक कुरा मेरो पहिला मेरो कुरा सुन्नु न भने मेरो कुरा, गाउँको एउटा सामान्य किसानले झुट बोल्दा गाउँमा केही फरक पर्दैन।
कसैको आस्थामाथि प्रहार गर्ने तपाईँहरू, कटाक्ष गर्ने मिल्छ, तपाईँलाई अधिकार छ।
त्यो गाउँको एउटा गाउँको कोही मुखिया या कुनै जान्ने पनि बुझ्ने भन्ने मान्छेले चाहिँ झुट बोल्यो भने त्यो गाउँभरिका मान्छे सत्य ठान्छन् है। नेपालका सोकर बुद्धिजीवीहरू बिकेका छन्, दलाल हुन् क्या, त्यो दलालहरूले मेनिपुलेट गरेको, उहाँहरू चाहिँ त्यसलाई चाहिँ बङ्ग्याएको। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले के भन्नुभयो भने हिन्दू धर्म जतिको चाहिँ फ्लेक्सिबल त दुनियाँको कुनै धर्म जस्तो पनि छैन भन्नुभयो।
फेरि पठाइदिउँ म तपाईँले सुन्नुलाई, राम्रोसँग सुन्नु होला, म पठाइदिन्छु।
होइन सुन, होइन आशय मलाई पठाउनु भने म आशय म त्यही छु, म त्यो कार्यक्रममा सुन्ने मान्छे होइन, सुन्नु त्यस्तो होइन छैन, सुन्नुहोस्, उहाँले के भन्नुभयो भने हिन्दू धर्ममा बस्ने मान्छे, हिन्दू धर्म मानेका मान्छेले हरेक चिजको फ्रिडम सहितको चाहिँ त्यो धर्म, त्यसैले त्यसलाई चाहिँ मान्छेले त्यसलाई धर्मै मान्दैनन्, त्यो धर्म जस्तै होइन भन्छन्, तर उसकोले त्यो गरिरहेछ भनेर भन्छ।
हिन्दू भनेको धर्मै होइन भनेर चाहिँ भनेको छ, प्रश्न बोलेको छ, उहाँले बोलेको छ।
त अनि तपाईँले चाहिँ भनेको होइन
तपाईँहरू वामपन्थी भनेर कस्ता हुने, तपाईँहरू कस्ता हुनुहुन्छ भने यो धर्म भनेको चाहिँ अब्बा हो भनेर भन्नुहुन्छ, टिका पनि लाउनुहुन्छ, संस्कार पनि अपनाउनुहुन्छ।
होइन, अब फेरि तपाईँ त्यता सुन्नु न, होइन त्यतातिर नलैजानु, त्यसो भनेको सुन्नु, त्यसो भएको भए केपी ओलीले हामीले के अरे झुलाघाट चिया भन्ज्याङ चाहिँ कार्यक्रम सुरुवात गऱ्यौँ, अनि हरेक शक्तिपीठहरूमा चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष मन्दिरहरूमा जानुभएको छ।
तपाईँले गरेको घटनाक्रम होइन त नेपालमा। कहिले सदनमा गीताको कसम खानुभएको छ तपाईँले?
सुन्नु न सुन्नु न भने त सुन्नु न, कसम खाने कुरा र नखाने कुरा व्यवहार भने मैले तपाईँ व्यवहारै भने त सुन्नु न ए खगेनजी, मैले व्यवहार कुरा गर्दा हामी सहभागी हुँदा हाम्रा शक्तिपीठहरूमा सहभागी भएको कुरा भन्दैछु, अनि पशुपतिमा प्रधानमन्त्री जाने कुरा, अनि के प्रचण्डले गएर दिल्लीमा गेरु वस्त्र लाए जस्तो गर्ने हो र, भैँसी पूजा गरेर बालुवाटार छिरे जस्तो गर्ने हो र?
गीताको कसम खानुभएको छ? यो संसारमा अभ्यास छ त आफ्नो देशमा, अभ्यास छ त, अभ्यास त छ नि।
हो, सुन्नु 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 न, सुन्नु मात्रै सुन्नु।
तपाईँहरू एउटै त हुन् भन्ने आम जनतालाई के लाग्छ?
तर मेरो कुरा के हो भने हाम्रो अध्यक्ष सुन्नुहोस्, अस्ति हाम्रो पार्टीको महासचिवले के भन्नु, म तपाईँले म मिडियाको कुरा गर्दैछु क्या, ए अनि त्यही सोकर बुद्धिजीवीहरूले व्याख्या गरेर सुने क्या मैले।
तपाईँहरू एउटै हो, भेष फरक हो, पार्टी फरक हो।
हाम्रो पार्टीको चाहिँ महासचिवले के भन्नुभयो भने एमाले जेनजी जेनेरेसनका चाहिँ कुरा सम्बोधन गर्ने लाइनमा हिँड्दै थियो, जाँदै थियो, त्यो कुरा पास गर्ने तयारीमै थियो, त्यो बाटोमा हिँड्दा थियौँ, तर उहाँ यो जेनजी जेनेरेसनको चाहिँ अलि छिटो गर्यो, ए चाहिँ छिटो परिवर्तन चाह्यो भन्ने आशयले कुराकानी गर्यो। न्युज के बनायो भने एमाले युवाको के अरे जेनजीको पार्टी कि युवाको पार्टी भनेर भन्यो भन्छ, युवाहरूका माग सम्बोधन गर्ने बाटोमा हिँड्दा थियो एमाले भनेर भन्नुभएको थियो क्या। हो सुन्नुहोस्, त्यसैले मैले भनेको हाम्रो चाहिँ पार्टीको अध्यक्षले त्यति बेला
अन्त्यमा हामी टाइम सक्यो हामीसँग। अब पार्टी कसरी तङ्ग्रिन्छ, अगाडि कसरी बढ्छ, अन्त्यमा प्रश्न पारिदिनु होला।
पार्टीको अहिले कतिपय एमालेका साथीहरूले अब तपाईँले त्यो भन्नु खोजे होला, कतिपय साथीहरूले अहिले चाहिँ के स्ट्रक्चरल चेन्ज के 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 भाषण गरिरहेछन् होइन। पार्टी एकताबद्ध भएर जान्छ, नेतृत्वलाई अझ बलियो बनाएर जान्छ।
केही परिवर्तन हुँदैन,
यो सुन्नुहोस्, यो अहिले सुन्नुहोस्, अहिलेको यो लडाइँ खगेनजी म थोरै मलाई एक सुन्नु होइन, सुन्नु न, थोरै मेरो कुरा सुन्नु न।
टाइम छैन हामीसँग। तपाईँहरूले बोले पनि हामीसँग टाइमै छैन, कसरी बोल्नुहुन्छ त? यति नै अब छुट्टै प्रश्न पार्नु होला।
अहिलेको अवस्था नेपालभित्रको लडाइँ होइन, यो कुनै देशका प्रधानमन्त्री र राष्ट्रपतिसँगको लडाइँ होइन, यो देशको चाहिँ लडाइँ अहिले जो पर्दा पछाडिका अदृश्य शक्तिहरू छन् जसले नेपाललाई समाप्त गर्न, नेपालको अस्तित्व समाप्त गर्न खोज्ने चाहिँ जो षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रलाई का विरुद्धमा लड्न सक्ने बलियो नेता भनेको केपी शर्मा ओली। केपी शर्मा ओलीलाई अझ बलियो बनाएर पार्टीकोमा पनि बलियो बनाएर र नेसनको फेरि नेतृत्व गर्न दिएर एकचोटि त्यो शक्तिसँग लड्ने चाहिँ तागत नेपालले निर्माण गर्ने ठाउँमा एमाले लाग्छ र एमालेका हरेक कार्यकर्ताहरू त्यो बाटोमा हिँड्नुपर्छ। र अब त्यसै गरी होइन एकताबद्ध भएर अहिले यो पार्टीको नेतृत्व या जिम्मेवारी या अर्को चिजको विषय होइन, हामी चाहिँ एकताबद्ध भएर एउटै मालामा एउटै सूत्रमा अगाडि हिँड्ने बेला हो यो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा नेकपा एमालेका नेता बचन बहादुर सिंहसँग संवाद गऱ्यौँ। पार्टीभित्रको अब चाहिँ पुनर्निर्माण भन्दा पनि पार्टीलाई बलियो बनाएर चाहिँ उहाँहरूको तर्क छ र देशमा जुन परिस्थिति आएको छ यो पार्टीले पनि हाम्रो कारणले गर्दाखेरि भएको भन्ने कुरा स्वीकार्न सक्नुपर्छ। अब यो सरकारले निष्पक्ष रूपमा आजका थिले भने जस्तै अनुसन्धानको दायरामा ल्याउनुहोस् ताकि कसैमाथि प्रतिशोध हुँदैन, आफूमाथि पनि चाहिँ अनुसन्धानको दायरामा ल्याउन सक्ने चाहिँ बाटोमा चाहिँ अगाडि बढ्न सक्यो भने देशले निकास पाउँछ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।